निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
विश्वचर्चित टेलिभिजन फ्रेन्चाइज आइडलको नेपाली संस्करण नेपाल आइडल छनौटको अन्तिम चरणमा आइपुगेको छ। अन्नपूर्ण मिडिया नेटवर्कद्वारा सञ्चालित एपी1 टेलिभिजनबाट हरेक साताको बिहिबार र शुक्रबार प्रसारित गायनमा आधारित रियालिटी सो हो नेपाल आइडल। लुकेर रहेका गायन प्रतिभालाई स्टेजमा ल्याएर गाउन सक्ने र पहिचान दिन देशका प्रमुख सहर नेपालगञ्ज, बुटवल, नारायणगढ, वीरगञ्ज, विराटनगर, पोखरा र काठमाडौँ अडिसनबाट छनौट गरिएका 151 जनाबाट सुजता पाण्डे, प्रताप दास, सागर आले मगर, निशान भट्टराई र बुद्ध लामा टप 5 नेपाल आइडलको प्रतिस्पर्धामा छन्। उनीहरूका गायन यात्रा, अनुभव र अपेक्षा यस्ता छन्। नेपाल आइडलका उत्कृष्ट 7 मध्ये एक प्रतियोगी बाहिरिनेवाला थियो। गाला राउन्डको यो तीव्र प्रतिस्पर्धा हेर्नेकै मुटु कति धड्किसकेको हुन्थ्यो। भेट्नेको हाल के होला? 27 साउनको यो रोमाञ्चक भिडन्तमा प्रमिला राई, सागर आलेमगर र प्रताप दासले गाए उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर। साङ्गीतिक माहौलको एकैछिनपछि प्रमिला राई नेपाल आइडलबाट बाहिरिएको घोषणा भयो। गाउन्जेल ठिकठाकै थिए। भरपूर दर्शक झुमाएकी प्रमिलाको स्नेहमा दर्शकहरूको आँसु बग्न थालिसकेको थियो। मञ्चमै रहेका सागर र प्रताप त रुनै थालिसकेका थिए। आइडलको टप 6बाट बाहिरिएका सुरज थापा भन्छन्, लामो समय सँगै बस्दा हामी एकै परिवार झैँ भइसकेका छौँ। कोही पनि टाढा नहोस् भन्ने हाम्रो चाहना हुँदा पनि प्रत्येक साता एकजनाले छोडेर जाँदा आँखा रसाउँछ। त्यसो त एकपछि अर्को गर्दै प्रतिस्पर्धी बाहिरिँदा नेपाल आइडलका निर्णायकलाई पनि न्यास्रो लाग्छ। प्रतियोगितामा संगीतकार द्वय न्यू बज्राचार्य र काली प्रसाद बास्कोटा अनि गायिका इन्दिरा जोशी निर्णायक छन्। आश लाग्दा प्रतिभा प्रतियोगिताबाट बाहिरिँदा दुःख लाग्ने बताउँछन् निर्णायक मण्डलका सदस्य बास्कोटा। तर यसलाई प्रतिस्पर्धाको नियमको रूपमा मात्र बुझ्दा सहज हुने उनको भनाइ छ। यो प्रतिस्पर्धा गायनमा मात्र होइन, यसको मुख्य लक्ष्य नेपाल आइडल बनाउने पनि हो। उनले भने, सबैको प्रतिभा एकदमै उत्कृष्ट छ। खेलको नियम अनुसार मात्रै बाहिरिनु परेको हो। नेपाल आइडलको अन्तिम छनौटका क्रममा हरेक साता एकजना बाहिरिन्छन्। त्यो क्षण परिवारको एक सदस्य गुमाएको जस्तै अनुभव हुने बताउँछन् सहभागी निशान भट्टराई। भन्छन्, अनायासै आँसु आउँछ, तर आफू एक स्टेप अगाडि बढे भन्ने कुराले चित्त बुझाउनुपर्छ। विदाईमा रुनेहरूमा निशान मात्रै पर्दैनन्, सागर आले मगरलाई त साथीहरूले रुन्चे भनेर जिस्काउन थालिसकेका छन्। साथीसँग छुटिँदा उनको आँसु बगिहाल्छ। यस्तो अवस्थामा म सम्हालिनै सक्दिन, उनले भने। आइडलका साथीलाई परिवार जस्तै ठान्छन् प्रताप दास। साथी बाहिरिएको घोषणा हुँदा उसँग बिताएका पलहरू सम्झना हुन थाल्छन् र आँसु आउँछ। उनले थपे, अबका पर्फर्मेन्समा ऊ मसँग हुँदैन, उसका गीतहरू सुन्न पाइँदैन, मेरो छेउमा अब ऊ बस्ने छैन जस्ता कुराहरू सोचिन्छ। साँच्चै त्यो क्षण पीडादायी हुन्छ। नेपाल आइडलको टप 6बाट बाहिरिएका सुरजको सानैदेखि संगीतप्रति चाख थियो। त्यही संगीतकै कारण उनले अनेक तनाव खेपे। एसएलसी पास हुने बित्तिकै आर्मी बनाउने बाबाको सपना विपरीत गायक बन्न उनी भागेर काठमाडौँ आए। भन्छन्, त्यति बेला भारतबाट बाबा आउने कुरा थियो, तर उहाँभन्दा पहिले नै मम्मीसँग पैसा मागेर म भागे। काठमाडौँ आए पनि बस्ने ठाउँको टुङ्गो थिएन, नजिकका आफन्त पनि थिएनन्। उनलाई यो सहरले अलमल्लमा पारिदियो। कहिले साथीहरूको कोठामा बसे, कहिले टाढैको भए पनि आफन्तकोमा। केही महिनापछि बाँच्नकै लागि उनी रिक्सामा चिजबल बोकेर बाटो बाटोमा बेच्दै हिँडे। झोलाभरि साबुन र स्याम्पूहरू बोकेर अर्काको घरको ढोका ढकढक्याए। कपडा पसलमा भुइँ पुछ्नेदेखि सिसा पुछ्ने काम समेत गरे। यसरी उनले अलिअलि पैसा कमाउन थाले। घरबाट मम्मीले कहिले काहीँ पैसा पठाउनुहुन्थ्यो। त्यो 5 दिन पनि पुग्दैनथ्यो। बाबा सधैँ घर फर्की मात्रै भन्नुहुन्थ्यो। उनले संगीतप्रति गरेका संघर्षका ती दिन सम्झे। आर्थिक अवस्था कमजोर भएकाले काठमाडौँमा पढाउन नसकिने बाबा बताउँथे, तर उनी आफै पैसा कमाएर संगीत सिक्ने ध्याउन्नमा थिए। पछि उनले एफएममा गीत गाए बापत पुरस्कार जिते। एक वर्षका लागि सित्तैमा संगीत सिक्ने मौका समेत पाए। बिहान कलेज जान्थे, दिउँसो काम गर्थे, राति मात्रै फुर्सद हुन्थ्यो। उनी संगीत सिक्न जाँदा कक्षाबाट सबै साथीहरू घर गइसकेका हुन्थे। राति 10 बजेसम्म म एक्लै रियाज गर्थे। अफिस बन्द भएपछि मात्र कोठामा फर्कन्थे। उनका साथीहरूले कहिलेकाहीँ भन्ने गर्थे, तपाई सधैँ एउटै पोसाकमा राति किन आउनुहुन्छ? दिनभरि काम गर्नु पर्थ्यो, कोठामा जाने फुर्सद हुँदैनथ्यो। सुरजले उदास मुहारमा विगत सम्झिन खोजे। पछि उनले हार्मोनियम बजाउने काम समेत पाए। यसले उनलाई सांगीतिक क्षेत्रमा सम्बन्ध बढाउने समेत सहयोग पुर्यायो। संगीत सिक्नकै लागि सुजाता पाण्डेले गरेको विद्रोह पनि कम छैन। उनी नेपाल आइडलको अन्तिम 6मा पुग्न सफल एकमात्र महिला हुन्। संगीत सिक्नकै लागि उनले कैयौं कठिनाई भोगेकी छिन्। भन्छिन्, पढेर ठूलो जागिर खाओस्, धेरै पैसा कमाओस् भन्ने परिवारको चाहना थियो। यो स्वाभाविक पनि हो। तर उनको ध्यान भने संगीततिरै थियो। घरमै बसेर गुनगुनाइरहन्थिन्। यो कुरा लामो समयसम्म पनि उनको परिवारलाई थाहा भएन। पछि गाउँमा भएका कार्यक्रमहरूमा गीत गाउन थालिन्। उनको आमालाई छोरीले गीत गाउँदै हिँडेको मन पर्दैनथ्यो। बुवाले संगीत सिकाउने कुरा गर्दा आमाले धेरै पटक अस्वीकार गरेको बताउँछिन् सुजाता। उनले भनिन्, मलाई संगीतमा केही गर्छु जस्तो लाग्थ्यो, तर घरबाट सिक्न जानु दिनुहुन्थेन। म एक्लै बसेर रुन्थे। पढ्न बस्दा पनि किताबले मुख छोपेर धेरै पटक रोएकी छु। दिमाग नै अर्कैतिर भएपछि किताब हेरेर मात्र पढिँदो रहेनछ। त्यसो त संगीत सिक्नकै लागि आमालाई फकाउने उनले अनेक प्रयास गरिन्। लुगा धुने, भाँडा माझ्ने र खाना बनाएर आमाको मन जित्न खोज्थिन्। आमा खुसी भएर संगीत कक्षामा जान पाइएला भन्ने उनको चाहना हुन्थ्यो। उनी रणनीतिमा सफल पनि भइन्। तर कलेजको परीक्षा ताका जहिले संगीत कक्षा छोडेर पढाइमा ध्यान दिनु पर्थ्यो। यसरी संगीत क्लास छोड्ने र जाने क्रम लामो समयसम्म दोहोरिरह्यो। सुजाता सुनाउँछिन्, मैले लामो समयसम्म संगीत सिक्न पाइन, त्यसैले तयारी पनि राम्रो भएन। सुजातालाई संगीत सिक्न मात्रै होइन, नेपाल आइडलमा भाग लिन आउन समेत गाह्रो परेको थियो। उनले आइडलबारे फेसबुक मार्फत जानकारी पाएकी थिइन्। भाग लिन मन लागेको कुरा परिवारलाई भनिन्, तर घरमा फेरि आमा नै बाधक बनिन्। मम्मीको एकमात्र ध्यान मेरो पढाइमा थियो। उहाँ जहिले मेरो पढाइ बिग्रन्छ भन्ने चिन्ता लिनुहुन्थ्यो, उनले भनिन्। इन्डियन आइडलमा जाने सपना बुनेकी सुजातालाई नेपाल आइडल खुल्नु खुसीको कुरा थियो। घरबाट बाहिर निस्कन नदिने आमाको कुराले उनलाई रिस समेत उठ्थ्यो। सुरुमा आफूले अडिसन मात्र दिने, तर कार्यक्रममा भाग लिन काठमाडौँ नजाने बाचा गरिन्। सुरु सुरुमा पनि उनी विभिन्न कार्यक्रमका लागि अडिसन दिन्थिन्, तर अन्तिमसम्म भाग लिन जान पाउँदिनथिन्। यस पटक पनि त्यही दोहोरिने उनलाई चिन्ता थियो। अडिसनमा नाम निस्किएपछि उनी चुप लागेर बसिनन्।
बुवासँग काठमाडौँ जाने कुरामा जिद्दी गर्न थालिन्। उनको जिद्दीका अगाडि परिवारले हार खाए र उनलाई काठमाडौँसम्मको बाटो खोलिदिए। सुजाताले त्यसबेला परिवारसँग गरेको बाचा सम्झिन्। यो कार्यक्रममा भाग लिएपछि म अन्त कतै जाँदिन, संगीतमा मेरो यो अन्तिम सहभागिता हो भने। बुवा त सकारात्मक नै हुनुहुन्थ्यो, तर मम्मीलाई फकाउन मैले धेरै मेहनत गर्नु पर्यो। परिवारलाई यो मेरो अन्तिम यात्रा हो भनी सम्झाए पनि संगीत यात्रा अब सुरु भएको ठान्छिन् उनी। सागर आले मगरले पनि नेपाल आइडल अडिसनको खबर फेसबुक मार्फत नै थाहा पाएका थिए। साथीभाइले भाग लिन हौसाए। अडिसनमा जाँदा मान्छेको भिड देखेर आफू चुनिन्छु जस्तो नै लागेन उनलाई। भन्छन्, मलाई प्लेटफर्म चाहिएको थियो, राम्रो हो भने किन नजाने जस्तो भयो। सबैको मायाले टप 6 मा पुगेको छु। आर्थिक अवस्था कमजोर भएकाले सागरको संगीत यात्रा पनि कष्टकर नै भयो। उनले भने, घरको आर्थिक अवस्थाले संगीत सिक्ने माहौल कहिले पनि मिलेन। घर खर्च चलाउनै गाह्रो हुन्थ्यो। दाईहरूले एसएलसी पछि पढाइ छाडेका थिए। दाईको भन्दा अलि सुविधा भयो र पढ्न पाए। 12 कक्षाको परीक्षा दिएर बसेका उनले संगीत कक्षा भने लिन कहिले पाएनन्। तर उनको गीत गाउने रहरमा घरको साथ भने रहिरह्यो। चितवन आइडल, नेपाली तारामा समेत उनले सहभागिता जनाइसकेका छन्। उनी नेपाल आइडललाई प्रतिभा प्रस्तुत गर्ने गतिलो ठाउँका रूपमा व्याख्या गर्छन्। म संगीतबाट टाढिन सक्दिन। मलाई संगीतमा आफ्नो खुबी देखाउनका लागि नेपाल आइडल माध्यम थियो। यो मेरो गन्तव्य होइन, जिन्दगीभर संगीतमा लाग्ने कुरालाई जोड दिँदै निशानले भने। परिवार पनि उनको संगीतप्रतिको रुचि देखेर खुसी छन्। स्कुले बेलादेखि नै उनले संगीत सिक्ने अवसर पाए। +2 सम्म मोरङमै पढेर काठमाडौँ छिरेका निशान शङ्करदेव क्याम्पसमा बीबीएस तेस्रो वर्षमा अध्ययन गर्दैछन्। संगीत पनि सिक्दैछन्। उनलाई परिवारबाट कुनै काम गर्न कहिले दबाब आएन। सानो छँदा उनी रेडियोमा बज्ने गीतहरू गुनगुनाइरहन्थे। कतै गीत बजेको सुने भने छेउमा गएर सँगसँगै गाउँथे। पछि पछि त गाउँलेले उनलाई धेर थोर पैसा दिएरै गीत गाउन लगाउँथे। भन्छन्, मलाई राम्रा राम्रा गीत गाउन आउँथ्यो। पैसा आउने र चक्लेट खान पाइने आशामा म गाउँलेहरूका अगाडि गीत गाइदिन्थे। यस्तो वातावरणमा हुर्किएका निशान अब संगीतबाट टाढा हुन नसक्ने बताउँछन्। नेपाल आइडलले गायक हुने सपना देखाएको ठान्छन् प्रताप। जिन्दगीमा जति पनि प्रयोगहरू संगीतमाथि नै गरिएकाले यसबाट अलग हुन नसक्ने उनले बताए। भन्छन्, यतिका वर्ष संगीतमै खर्चिएको छु, मसँग विकल्प छैन। नेपाल आइडल भए नभए पनि म संगीतमै लाग्ने हो। बुद्ध लामा संगीतलाई जिन्दगीको अभिन्न पाटोका रूपमा बुझ्छन्। दिदी पनि संगीततिर लागेकाले उनलाई यस सम्बन्धी ज्ञान भयो। भन्छन्, म दिदीसँगै बसेर गीतहरू गाउँथे। यो देखेर दिदीले मलाई संगीत सेन्टरमा भर्ना गरिदिनुभयो। आफूले संगीतमा राम्रो गरेकै कारण अर्को संगीत सेन्टरले उनलाई एक वर्षसम्म सित्तैमा संगीत सिकाइदियो। बुद्ध गीत गाउनकै लागि सभा समारोहमा जान्थे। पढाइका साथै संगीतलाई पनि अगाडि लैजान परिवारले उनलाई आग्रह गरेका छन्। अब आफूले पढाइका साथै संगीतलाई पनि सँगै लिएर जाने सोच बनाएका छन्। नेपाल आइडलमा भाग लिन आउनेहरू सबैले राम्रो गीत गाएको बताउँछन् संगीतकार बास्कोटा। भन्छन्, सबैसँग प्रतिभा छ, त्यो उहाँहरूले देखाइसक्नुभयो। बाहिरिनेहरूले पनि संगीत क्षेत्रमै लाग्नुभयो भने राम्रो गर्न सक्ने सम्भावना छ। लजालु स्वभावका सागर बोल्न समेत लजाउँथे। एकपटक कक्षा 6 मा पढ्दा उनलाई सरले अगाडि आएर गीत गाउन भने। गीतमा लगाव भएकाले उनले एउटा गीत गाइदिए, नलजाऊ व्यर्थै छाती कसैको यादमा। साथीहरू सामु गाएको पहिलो गीत हो यो सागरको।
त्यतिबेला साथीहरूको वाहवाही र शिक्षकको प्रशंसाले उनलाई गीत गाउन सक्छु भन्ने लाग्यो। यसपछि कार्यक्रमहरूमा गीत गाउँदै हिँड्न थाले। गाउँमा संगीतको माहौल नभएकाले उनी टाढा टाढासम्म नचिनेका कार्यक्रमहरूमा समेत पुग्थे। भन्छन्, चिने जानेको हुँदैनथ्यो, तर पनि त्यहाँका आयोजकहरूसँग मलाई गीत गाउन दिनु भनेर अनुरोध गर्थे। कहिलेकाहीँ सुनाउन पाए पनि धेरैले पछि दिउँला भन्दै टारिदिन्थे। गीत सुनाउन नपाएर रुँदै फर्किएको अनुभव छ उनीसँग। यस्तै विगत छ सुरजको पनि। उनी गीत गाउन र कार्यक्रममा भाग लिन कहाँ मात्रै पुगेनन्। रेडियो, टिभी, स्टेज कार्यक्रमहरूमा उनको उपस्थिति हुन्थ्यो। नचिनेका ठाउँहरूमा पुग्थे। कुनै ठाउँमा उनको आवाज सुनिन्थ्यो। धेरैले अन्तिममा गाउन दिने आश्वासन दिएर टारिदिन्थे। उनी कार्यक्रम नसकिँदासम्म गाउन पाइने आशामा ढुकेर बस्थे। सानैमा बुवासँग भारत गएका सुरज 10 वर्ष त्यतै बसे। बुवाले एउटा क्यासेट किनेका थिए। दिनभरि त्यसैमा गीत सुनेर बस्थे। यसरी नजानिदो किसिमले संगीतप्रति आकर्षण बढेको थियो। सुजताको पनि संगीतप्रतिको लगाव कम्ती चाख लाग्दो छैन। गाउँमा क्लबले कार्यक्रम आयोजना गरेको थियो, म पनि गाउँछु भनेर उनले आयोजकसँग आग्रह गरिन्। तर चर्चित गायकहरू आएका र सानाले गाउन नहुने कुरा आयोजकले बताएपछि उनी रुन थालिन्। पछि बाबाले भनिदिएपछि गीत गाउने मौका पाएँ। त्यतिबेला मलाई धेरैले पैसा दिएका थिए। उनले थपिन्, एकजनाले मलाई चप्पल उपहार दिनुभएको थियो। मेरो पुरानो चप्पल त्यही कार्यक्रममा हरायो पनि। दर्शकवृन्द, भर्खरै मैले नेपाल आइडलको टप 5 मा स्थान बनाउन सफल प्रतिस्पर्धीहरूको संगीतप्रतिको लगाव र उनीहरूले यहाँसम्म आउनको लागि गरेको सङ्घर्षहरूलाई तपाई माझ राखे। तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई भने धेरै धेरै धन्यवाद।